गाउँ र दर बिचको दर खोलामा चाहिँ भएको झरना हो। यसलाई छहरा नामले चिनिन्छ। यो अत्यन्तै सुन्दर र मनमोहक देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो अझ तलबाट हेर्दा आनन्द लाग्ने देखिन्छ। हामीले सिक्किममा गएर एउटा बन झाँक्री फल्स भनेर हेऱ्यौँ, जहाँ अलिअलि मात्रै पानी को झरनालाई बाहिर स्ट्रक्चरहरू बनाएर अत्यन्तै सौन्दर्यका साथ डिजाइन गरेर बनाएको भेटाएका थियौँ। र हामीले पक्कै पनि यस्ता यस्ता झरनाहरूलाई पनि अलिकति प्रवर्धन गर्न सक्यो भने यहाँको पर्यटन क्षेत्रमा विकास हुने सम्भावना बोकेको देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ, अत्यन्तै मनमोहक तरिकाले कञ्चन कलकल कलकल तरिकाले झरनाबाट झरिरहेको छ यो छहरा। अत्यन्तै सुन्दर झरना तपाईँले देख्न सक्नुहुन्छ। मैले पनि नाम सुनेको थिएँ र यो झरनामा म पहिलोपटक यहाँ आउन पाएँ। अत्यन्त हर्षित र खुसी छु। तपाईँले देख्न सक्नुहुन्छ यसको छेउमा अलिकति माथितिर यो धौलागिरी गाउँपालिका वडा नम्बर 3 दर टोलको घरहरू हो। यो चाहिँ नजिकै स्कुल पनि छ, सूर्यज्योति आधारभूत विद्यालय भने। यो गाउँ चाहिँ अलिकति माथि छ, तपाईँले देख्न सक्नुहुन्छ दर गाउँ भने। यसरी नै त्यो उता जाने मुडी मोटर बाटो, मुडी जाने मोटर बाटो र यसको भौगोलिक वस्तुस्थिति यहाँको चाहिँ यस्तो छ। जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने यो छहरा अत्यन्तै व्यवस्थित छ। हामीले रूप्से छहरा देखे जस्तै लाग्यो मलाई, रूप्से छहरा जस्तै जस्तै अत्यन्तै त्यस्तो देखिन्छ यो।